आइदिएछौ तिमी सपनी भइदिएर। आइदिएछौ बिहानी तिमी बैसले मातिएकी उच्छृङ्खल युवती झैँ मसक्क मस्किएर। आइदिएछौ बिहानी तिमी सुगन्धले छरिएकी लोभलाग्दो फूल झैँ ढकमक्क फुलिदिएर। पूर्वमा लाली किरण छर्ने बाचा बन्धन गर्दै पर क्षितिजबाट कमिलाको ताँतीलाई आश्वासन दिएकी थियौ। प्रत्येक कमिलाको गोलाभित्र आहारा पुर्याइदिन्छु भन्दै रातपछिको प्रभातसँगै विश्वासको मिठाई बाँडेकी थियौ। तर बिहानी तिमी त पद र शान्तिले मातिएको बौला नेता जस्तै बदमास र षड्यन्त्रकारी रहेछौ। चुनावको बेला कुर्सी प्राप्तिको लागि तातिएको धोकेबाज नेताको आश्वासनको पोको जस्तै रहेछौ। सत्यको पक्षमा गोली खान तयार भएकी बिहानी तिमी त बदमासहरूको टेक्ने लट्ठी पो भइदिएछौ। अपाङ्गहरूको बैशाखी भएर आउन लागेकी बिहानी तिमी त राक्षसहरूको बन्दुक र गोली पो भइदिएछौ। सेतै केश फुलेकी आमालाई पनि ढाँटीछौ। तोते बोली बोल्ने छोरालाई पनि मक्ख पारिछौ। रक्ताम्य रगतको आहालले होली पनि खेलिछौ। अङ्कुराएको आशाको बिउलाई पनि खरानी पारिछौ। रावणको बलियो पन्जाबाट मुक्ति पाउनलाई साना कमिलासँग गुहार मागेकी थियौ। भस्मासुर दैत्यको अन्याय अत्याचार निर्मूल पार्नलाई निरीह कमिलालाई पनि साथ लिएकी थियौ। मुक्ति पायौ रावण र भस्मासुर दैत्यबाट। उदायौ तिमी कालो बादलको मध्य भागबाट। हटायौ केही दिन कालो अन्धकारको रात, तर दियौ परिश्रमी कमिलाको छातीमा लात। त्यसैले आइदिएछौ बिहानी तिमी मदिराले मातिएको जड्या मानिस जस्तै लट्ठ लठिएर। आइदिएछौ बिहानी तिमी निन्द्राले छोपिएको आशाको बिन्दु झैँ सपनी भइदिएर। यस्तै मेरा भिडियोहरूका लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेलमा थिचिदिनुहोला। मन पर्नु भएमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। तपाईहरूको प्रतिक्रियाले मलाई ऊर्जा मिल्नेछ। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।